हामी फेरि अर्को महत्त्वपूर्ण एउटा गन्तव्यमा आइपुगेका छौँ। यो धनकुटा नगरपालिकाको 1 नम्बर वडा हिलेको मात्रै नभइकन यो समग्र धनकुटा नगरपालिका, धनकुटा जिल्लावासीहरूको लागि यो प्रकृतिले दिएको एउटा सुन्दर उपमा अथवा प्रकृतिले दिएको सुन्दर उपहार हो। र यहाँबाट चाहिँ गौरीशङ्कर हिमाल देखिन्छ यहाँबाट भने। अनि यो ठ्याक्कै यो छत्तर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका छुट्याउने एउटा सीमाको रूपमा चाहिँ यो जङ्गलले काम गरेको छ। यो धनकुटा नगरपालिका जति चाहिँ जङ्गल नभएको क्षेत्रको रूपमा यसरी हेर्न सकिन्छ भने यो जङ्गल भएको उता यो क्षेत्र जुन सल्लाहको बोटहरू छ, यता उता चाहिँ यो छत्तर जोरपाटी गाउँपालिका पर्छ। अनि यहाँ चाहिँ तपाईँलाई अब के यहाँबाट के देख्न सकिन्छ भन्दाखेरि एउटा सबैभन्दा एउटा ट्रेल बनाउन सकिने यो पाखरीबास नगरपालिकाको एउटा चाहिँ त्यो डाँडामा भएको एउटा मन्दिर देख्न सकिन्छ। त्यहाँबाट सुरु गरेर माथि छत्तर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकादेखि लिएर तेह्रथुमसम्मको एउटा त्यो ट्रेल बनायो भने त्यो एक दिन चाहिँ पर्यटकहरू अब यही क्षेत्रमा चाहिँ एक दिन दुई रात चाहिँ यही ट्रेलकै लागि बस्न सक्नेछन् भने त्यसपछि बाँकी अरू प्रयोजनका लागि पनि पर्यटकहरू रहन सक्ने त्यो गर्न सकिन्छ। यहाँबाट भोजपुरको ट्याम्के डाँडा प्रष्ट प्रष्ट देख्न सकिन्छ, ट्याम्के डाँडा। त्यसपछि यसो भोजपुरको घोरेटार पनि देख्न सकिन्छ। यहाँबाट उदयपुर देख्न सकिन्छ। यहाँबाट शहीद भूमि गाउँपालिका देख्न, छिन्ताङ देवी देख्न सकिन्छ। पिप्ले, पञ्चकन्या लगायतको देख्न सकिन्छ भने यहाँबाट हिले बजार चाहिँ ठ्याक्कै देखिन्छ। यो क्षेत्रमा यहाँबाट चाहिँ हिमालयन होराइजन यो होटल देख्न सकिन्छ। त्यसपछि यो नेपाली सेनाको 2 नम्बर बाहिनी अड्डा यहाँ देख्न सकिन्छ। यो चाहिँ पर्यटनको हिसाबले अब यहाँबाट तपाईँले प्रष्ट रिचार्ज पोखरीहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, जुन चाहिँ नेपाली सेनाको बाहिनी अड्डा र होटल हिमालयन होराइजनको बिचमा चाहिँ यो गरा गरा खण्ड खण्ड बनाइएको छ। यो पनि एउटा सरोकारवालाहरूको लागि चाहिँ असाध्यै राम्रो टुरिज्म हो। यो चाहिँ रिचार्ज पोखरीहरू मजाले देख्न सकिन्छ। यो पनि एउटा पर्यटकीय प्रवर्धनको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण लिन सकिन्छ। अर्को यतापट्टि तपाईँको यो कुवापानी, त्यसपछि टुनीखेल, यो धनकुटा हिलेको टुनीखेल देख्न सकिन्छ। हिले बजार देख्न सकिन्छ। यसले यो सुन्दर पर्यटकीय नगरी हो। यो मध्य पहाडी लोकमार्गको ठ्याक्कै यो उसमा पर्छ। मध्य पहाडी लोकमार्ग यो हिलेको बिच बजार चिरेर चाहिँ यो पाखरीबास हुँदै लेगुवा पुग्छ। यता बसन्तपुर तेह्रथुमबाट यो आएर यता चाहिँ चिरेर यसरी निस्केको छ। यो चाहिँ कोशी राजमार्ग र मध्य पहाडी लोकमार्गले ठ्याक्कै एउटा चिरेको एउटा सहर हो। यो मध्य पहाडी लोकमार्गको असाध्यै ठुलो पर्यटकीय सम्भावना गन्तव्य बोकेको एउटा बजारको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अब यहाँ चाहिँ पुरानो ऐतिहासिक अब ऊ छ। यो क्षेत्रबाट चाहिँ देख्न सकिने यो आसपासमा भनेको चाहिँ यो घ्याम्पे, उत्तरपानी, धर्मशाला जस्तो क्षेत्रहरू अनि चुम्बाङ यो क्षेत्रहरू जहाँ चाहिँ कफी प्रशस्तै अनि सुन्तला पनि हुने क्षेत्र छ। अनि खोकु यहाँबाट नजिकै छ। सुन्तला चाहिँ सुन्तला क्षेत्रहरू भएको खोकु छ र खोकुको सुन्तला चाहिँ प्रख्यात छ। यसै गरी भोजपुर पनि नजिकै छ। यहाँबाट भोजपुर पनि नजिकै छ, जहाँ सुन्तला क्षेत्रहरू हुने। यहाँबाट हिलेबाट 95 किलोमिटरको उसमा चाहिँ यात्रामा पुग्न सकिन्छ। अनि अर्को भनेको चाहिँ अब यहाँबाट पाखरीबास कृषि अनुसन्धान केन्द्र नजिकै देख्न सकिन्छ। त्यसपछि उत्तरपानी प्राविधिक शिक्षालय यहाँबाट नजिकै देख्न सकिन्छ। र अर्को मुख्य गरी अब पर्यटकीय अर्को गन्तव्यको रूपमा चाहिँ यहाँ यसको सिधा मुनि पर्छ यो साततले लुङदाङ गुफा। यो पनि एउटा निकै नै महत्त्वको पर्यटकीय गन्तव्य हो। यसो धनकुटाको चुलीवन देख्न सकिन्छ, धनकुटा बजार देख्न सकिन्छ र बन्चारे खोला छ। यो बन्चारे खोला चाहिँ एउटा पर्यटन उसको लागि यो एउटा महत्त्व राख्ने क्षेत्र हो र त्यसमा चाहिँ केही पूर्वाधारहरू निर्माण गर्ने कुराहरू आउँछन् र यसरी पर्यटन यहाँ प्रवर्धन गर्न सकिन्छ। अनि मुख्य चाहिँ अब यो हिले बजार, हिले बजारमा चाहिँ अब यो चाहिँ बास बस्ने खाने ठाउँको रूपमा लिएर यसका आसपासका धेरै क्षेत्रहरूमा चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ। यति भन्दै जीवन प्रसाद राई टुरिज्म युट्युब च्यानललाई तपाईँहरूले मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दै म अर्को यस्तै पर्यटनको महत्त्वपूर्ण भिडियो लिएर पुनः उपस्थित हुने बाचा गर्दछु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।